जिउनु पर्दैन जीवन अब कति पनि असहाय र निराश। जीवनको अर्थ, गन्तव्य र आशा दिने छ है यो सुसन्देश। नमस्ते, नमस्ते अनि जय मसीह मेरो प्रिय श्रोताहरू, अनि यहाँ सबैलाई फेरि पनि हार्दिक स्वागत छ यो सुसन्देश कार्यक्रममा। हजुर, हामीले अगाडिका केही एपिसोडहरूमा अदनको बगैँचामा रहेको कुरा सायद यहाँहरूलाई याद हुनुपर्छ। मेरो अगाडिको एपिसोडमा मैले तपाईहरूलाई देखाएको थिएँ कि साँचो प्रेमले साँचो चुनाव वा छनौटको माग गर्दछ। त्यो प्रेमलाई स्वीकार गर्ने या इन्कार गर्ने। मैले तपाईहरूलाई देखाएको थिएँ कि कसरी प्रथम पुरुष र स्त्री आदम र हब्बालाई हामीले लिनै पर्ने निर्णयको संकेत गर्ने त्यो विशेष रुखको फल खान चुन्न लगाएर छली गर्यो, धोका दियो। शैतानले यो छल दुई प्रकारको झुटहरू बताएर धोका दियो। पहिलो, परमेश्वर खासमा असल हुनुहुन्न र वास्तवमा तिनीहरूलाई प्रेम गर्नुहुन्न। अनि दोस्रो झुट चाहिँ त्यसकारण तिनीहरू आफैमा भर पर्नुपर्छ। मित्र, आज हामी आदम र हब्बालाई पतित गराउने पापको भाव र अर्थको निकटताबाट हेर्नेछौँ। यो एउटा शब्दमा झर्दछ, त्यो शब्द हो पाप। हजुर, हामी यो शब्द पापको बारेमा अझ केही कुरा हेर्नभन्दा पहिले के तपाईहरूलाई थाहा छ यसको मतलब के हो? पाप भनेको हामीले गर्ने सम्पूर्ण खराब कुराहरू र हामीले गर्नुपर्ने सबै असल कामहरू नगर्नु हो। यसको मतलब निशानाको चुकाउनु हो, सिद्धताबाट गिर्नु हो। पाप असल कामहरू गर्न नसक्दा मात्र होइन, तर निरन्तर रूपमा, स्थिर रूपमा असल कामहरू गर्न नसक्ने अयोग्यताको पनि पापै भनिन्छ। यो कुनै कुरा पनि हुन सक्छ जुनले सिद्धता र सम्पूर्णताको स्तरलाई भेट्दैन। यो आदम र हब्बाद्वारा सृजित टुटाई वा भङ्गताको मानव स्थिति हो, जुन स्थितिमा हामी सम्पूर्ण मानव जाति जन्मेका हुन्छौँ। यो परिभाषाले हरेकलाई यही एउटै स्तरमा राख्दछ। हजुर, त्यहाँ असल र खराब मानिसहरू हुन्छन्, तर वास्तविक कुरा चाहिँ पाप मानव जातिको आम समस्या हो। तर मित्र, त्यहाँ एउटा महत्त्वपूर्ण शब्द पनि छ, त्यो हो विश्वास। त्यही शब्दले क्रिस्चियन विश्वासलाई अन्य आस्था विश्वास भन्दा फरक रूपमा स्थापित गर्दछ। क्रिस्चियन आस्थाको निमन्त्रणा नै विश्वास गर र उद्धार पाऊ यही हो। अन्य आस्थाहरूले उद्धार पाउन धार्मिक कृत्य गर, धर्मकर्म गर, नैतिकताको जीवन जिउ या त्यो विशेष धर्ममा धर्मान्तरण गर इत्यादि इत्यादि भनी सिकाउँछ। तर क्रिस्चियन आस्थाले त्यो सिकाउँदैन। हजुर, किन क्रिस्चियन आस्था सबै विश्वास भन्ने शब्दमा झुन्डिरहन्छ त? किन मानिस विश्वासद्वारा उद्धार र मुक्ति पाउँछ? किन बाइबलले भन्दैन परमेश्वरले संसारलाई यति धेरै माया गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो जसले असल काम गर्छ, धर्मकर्म गर्छ, असल नैतिक जीवन जिउँछ, धेरै त्यस्ता धर्मकर्ममा पैसा दिन्छ, त्यो चाहिँ नाश हुने छैन तर अनन्त जीवन पाउनेछ। हजुर, यो चाहिँ सबभन्दा धेरै जवाबदेही छ। के जो कोही कहिले पनि स्वार्थी हुन्न र त्यसले स्वार्थी काम गर्दैन र जो कोही भन्ने व्यक्तिले सबभन्दा धेरै प्रार्थना गर्दैन र सबभन्दा धेरै धर्मकर्म सामाजिक कार्यमा दिँदैन र? मित्र, त्यहाँ मानिसहरूले उद्धार र मुक्ति पाउने अनगिन्ती अन्य उपायहरू पनि पत्ता लगाएका छन्, तर परमेश्वरले नै एउटा उपाय चुन्नुभयो, त्यो हो विश्वास। कुनै मानिस परमेश्वरसँग सम्बन्ध र पुनर्स्थापनामा आउनलाई एउटै मात्र उपाय र बाटो छ, त्यो हो विश्वासद्वारा। बस। किन विश्वास? किनभने अविश्वास मानिसको सबभन्दा पहिलो पाप थियो जुनले उसलाई मार्यो र परमेश्वरबाट उसलाई अलग गरायो। जब परमेश्वरले भन्नुभयो म तिमीलाई माया गर्छु, तिनीहरूले यसमा शङ्का गरे। जब परमेश्वरले भन्नुभयो तिमी मर्नेछौ यदि तिमीले त्यो निषेध गरेको रुखको फल खायौ भने, यस कुरामा तिनीहरूले विश्वास गरेन। त्यही कारण विश्वासले परमेश्वरलाई खुसी पार्दछ। अविश्वासले परमेश्वर र मानिस बीचको सम्बन्धलाई तोडिदियो र तोडिदिन्छ। विश्वासले त्यो गुमेको सम्बन्धलाई पुनर्स्थापित गर्दछ। हजुर, आदम र हब्बाले शैतानको झुट, त्यसको छलमा विश्वास र भरोसा गरे। तिनीहरूले त्यही काम गरे जुन काम परमेश्वरले नगर है, त्यो गर्यौ भने मर्नेछौ भन्नु भएको थियो।
अनि तिनीहरूले त्यसको परिणामको फल भोगे। तिनीहरू आत्मिक रूपमा मरे, त्यसपछि शारीरिक रूपमा पनि मरे। तिनीहरूको पापको कारण मानिस परमेश्वरको जीवनबाट अलग भएर तिनीहरूमा मृत्यु प्रवेश गर्यो। मृत्यु परमेश्वरबाट आएन, जुन पूर्ण रूपमा परमेश्वरको जीवनको अनुपस्थिति हो। परमेश्वर सम्पूर्ण जीवनको स्रोत हुनुहुन्छ। पापले गर्दा मानिसको जीवनमा बिमारीको, दरिद्रताको, श्रापको, पीडा, दर्द र मृत्युका सम्पूर्ण ढोकाहरू खुला गरिदियो। तर मित्र, परमेश्वरले पापको विध्वंसबाट मानिसलाई र सृष्टिलाई छुटकारा गर्न तुरुन्तै कार्य गर्नुभयो। मित्र, जीवनलाई छुटकारा दिन, मुक्ति दिन सधैँ जीवनको बलिदानको आवश्यकता छ। जब पहिलो मानिसले अदनको बगैँचामा पाप गर्यो, तब परमेश्वरले अर्को जीवनलाई छुटकारा दिन चाहिने जीवनको प्रतीकको रूपमा तुरुन्तै निर्दोष थुमा मार्नुभयो। यो सिद्धान्त नै बाइबलमा वर्णन गरिएको छ। हिब्रू 9:22 लेखिएको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै कुरा शुद्ध पार्दछ। रगत नबगाइकन कुनै पनि पापको क्षमा हुँदैन। हजुर, रगत नबगाइकन कुनै पनि पापको क्षमा हुँदैन। प्रियहरू, बलिदान त्यो प्रतीक हो जुनले येशू ख्रिस्टतिर औल्याउँदछ, जो चाहिँ मानिसहरूलाई उनीहरूको उद्धार, मुक्ति दिन, छुटकारा दिन सिद्ध र अन्तिम बलिदान हुनुहुन्थ्यो। बाइबलले प्रकाश 13:8 पदमा भन्छ कि येशू मानिसहरूको छुटकारा र स्वतन्त्रताको लागि संसारको उत्पत्ति भन्दा पहिले नै अलग गरिनु भएको थियो। परमेश्वरलाई अघि नैबाट थाहा थियो कि मानिस पापमा पतित हुनेछ र उसको लागि छुटकारा र उम्कनलाई परमेश्वरले बाटो बनाउन आवश्यक छ। हेर्नुहोस् त, समस्या आउन भन्दा अघि नै समाधानको परमेश्वरले तयारी गर्नुभयो। ओ मानिसको लागि परमेश्वरको प्रेम कति महान। प्रिय मित्र, आज तपाईँले के कस्तो समस्याहरूको सामना गर्दै हुनुहुन्छ? के ती समस्याले तपाईँलाई पछार्दैछ, गिराउँदैछ? यहाँ तपाईँको लागि सुसन्देश छ। परमेश्वरले तपाईँको लागि अघिबाट नै समाधानको तयारी गर्नुभएको छ। उहाँले तपाईँलाई माया गर्नुहुन्छ। मित्र, यही नै सुसन्देश हो। अर्थात् मानिसले आफ्नो प्रयासद्वारा केही गर्न नसक्ने त्यो डरलाग्दो मृत्युको ज्यालाबाट, परमेश्वरसँगको सम्बन्ध विच्छेदको त्यो भयंकर परिस्थितिबाट परमेश्वरले उद्धार र छुटकारा दिन गर्नुभएको उहाँको महान काम नै सुसमाचार हो। तपाईँलाई भनौँ स्पष्ट रूपमा, परमेश्वरले पापको घृणा गर्नुहुन्छ, किनभने त्यस पापले आफ्नो प्रिय सन्तानहरूलाई उहाँबाट टाढा अलग गरायो। अनि उही समयमा यो पनि स्पष्ट छ कि परमेश्वरले उति नै बराबर तपाईँलाई र मलाई हरेकलाई माया गर्नुहुन्छ। मित्र, उहाँको इच्छा यही हो कि उहाँबाट अलग गरिएका, सम्बन्ध विच्छेद गरिएका सम्पूर्ण मानिसहरूलाई फेरि छुटकारा र उद्धार गरेर उहाँ कहाँ ल्याउनु हो। जब आदम र हब्बाले पाप गर्यो, पापले परमेश्वरको जीवनलाई रोकिदियो अनि तिनीहरू मृत्युको निर्धारित स्थितिमा प्रवेश गरे। त्यसकारण मानिस दुई प्रकारका जालमा फसे, पाप अनि मृत्यु। हजुर, मानिसलाई छुटकारा र उद्धार गर्न परमेश्वरले पापलाई हटाउन, आफ्नो जीवनको पुनः परिचय दिन, नयाँ र प्रभावकारी उपायको पत्ता लगाउनु परेको थियो। त्यसकारण येशू मर्न र उही समयमा पुनरुत्थान हुन आवश्यक थियो। आमेन। चिन्ता नगर्नुहोस् मित्र, अर्को कार्यक्रममा हामी यसको अर्थात् मृत्यु र पुनरुत्थान शब्दको बारेमा नजिकबाट हेर्नेछौँ। श्रोता, विश्वास त्यस्तो एक युद्ध जस्तै हो जुनसँग आत्मिक रूपमा जीवित रहन र परमेश्वरसँगको सम्बन्धमा बनिरहन धेरै समय हरेकले लडाईँ गर्दछ। बाइबलमा हामी एउटा मानिसको कथा पढ्छौँ जसले येशूलाई आफ्नो छोरालाई चङ्गाई गरिदिनुहोस् भनी बिन्ती गर्दै आए, जो चाहिँ दुष्ट आत्माले जकडिएका ग्रसित थिए। त्यो पिताले येशू प्रभुलाई भन्यो, प्रभु, यदि तपाईँले सक्नुहुन्छ भने कुनै हालतले पनि हामीलाई मद्दत गर्नुहोस्। येशूले त्यो मानिसलाई आफ्नो छोराको छुटकारामा बाधा पार्ने अविश्वासको देख्नलाई मद्दत गर्नुभयो। यो कथन यदि सक्नुहुन्छ भने, अनि उहाँले भन्नुभयो, विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। त्यस मानिसले तुरन्तै येशूले भन्न खोज्नु भएको कुरा बुझे। उसले भने चिच्याउँदै ठुलो स्वरमा, म विश्वास गर्छु, मेरो अविश्वासमाथि विजय हुन मलाई मद्दत गर्नुहोस् प्रभु।
अनि येशूले दुष्ट आत्मालाई त्यस केटाबाट तुरुन्तै निस्किजान हपार्नुभयो, डाँट्नुभयो, अनि त्यो त्यहाँबाट निस्केर गयो। सायद तपाई पनि त्यो पिता जस्तै कुनै समस्याको कारण खिन्न, दुखी, निराश परिस्थितिमा हुनुहुन्छ होला। अनि मैले बाँडिरहेको वचन असल परमेश्वरमाथि कस्तो किसिमको विश्वास हामीमा हुनुपर्छ, त्यस्तो विश्वास तपाईमा नहोला, ठिकै छ। तर हामीमा त्यस्तो प्रकारको विश्वास हुनुपर्छ र त्यस्तो विश्वासमा बढ्ने इच्छा चाहना हुनुपर्छ जुनले हामी कहाँ सारा आशिषको ढोका खोलिदिन्छ। तर पनि म तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभु, म विश्वास गर्छु, मलाई मेरा अविश्वासमाथि विजय हुन मद्दत गर्नुहोस्, किनकि सारा आशिष प्राप्त गर्न दह्रो विश्वासको आवश्यकता पर्दो रहेछ। तपाईँ माथि विश्वास गर्न मलाई सिकाउनुहोस्, मद्दत गर्नुहोस्, कारण तपाईँ मात्र जीवनको स्रोत हुनुहुन्छ, शान्ति आनन्दको स्रोत, मुक्तिको स्रोत हुनुहुन्छ। येशू प्रभुको नाममा आमेन।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया।
मित्र, आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईसँग कुनै प्रश्न छ वा कुनै सुझाव छन् भने इमेलमा, फोनमा, एसएमएसमा अनि चिठीमा पनि लेखी पठाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि हाम्रो ठेगाना हो कार्यक्रम सुसन्देश, TWR Nepal, GPO box number 8975, EPC 2561, GPO box number 8975, EPC 2561। एसएमएसको लागि एनटिसीमा 9847035679, 9847035679, एनसेलमा 9813300690, 9813300690। इमेलको लागि twrnepal@yahoo.com। तपाईले फेसबुकमा पनि लगइन गर्न सक्नुहुन्छ, facebook.com/twrnepal। हवस् त श्रोता मित्र, आजलाई म बिदा चाहन्छु। अर्को समय यही बेला फेरि हामी भेट्नेछौ। तबसम्मलाई नमस्ते।